नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। सरकारले 2062-63 सालदेखि हालसम्म सार्वजनिक पद धारण गरेका राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको पनि सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग बनाएको छ। यसले राजनैतिक र कर्मचारी वृत्तमा तरंग ल्याइदिएको छ भने आम जनतामा भ्रष्टाचार न्यूनीकरण हुने आशा सञ्चार भएको छ। हिजो बुधबार बसेको मन्त्री परिषद बैठकले राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण संकलन तथा छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा सम्पत्ति छानबिन आयोग बनाएको हो। आयोगका सदस्यहरूमा पूर्व प्रधान न्यायाधीशद्वय चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड अकाउन्टेन्ट प्रकाश लम्साल रहेका छन्। आयोग बनेसँगै 2062-63 सालको जनआन्दोलनपछि सरकारमा रहेका सबै राजनैतिक पदाधिकारी तथा उच्च स्तरीय कर्मचारीहरूको छानबिन हुने भएको छ। राजतन्त्र ढले पश्चात अहिलेसम्म गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली, शेरबहादुर देउवा, सुशीला कार्की र बालेन शाह प्रधानमन्त्री भएका छन्। 20 वर्षमा 18वटा सरकार बनिसकेको छ। 11 जना प्रधानमन्त्री, 42 जना उपप्रधानमन्त्री, 155 जना मन्त्री, 65 जना राज्य मन्त्री र 2 जना सहायक मन्त्री बनेका छन्। अब यी सबैको सम्पत्ति छानबिन हुनेछ। यस्तै दिवंगतहरूको हकमा के गर्ने भन्ने प्रश्न पनि छ। 2062-63 यता प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको निधन भइसकेको छ। केही पूर्व मन्त्रीहरू पनि स्वर्गीय भएका छन्। सामान्यतया यस्ता आयोगलाई दिवंगतका हकमा उनीहरूको परिवारको सम्पत्ति छानबिन गर्ने कार्यदेश तोक्ने अभ्यास हुन्छ। साथै अहिलेको मन्त्री परिषदका सदस्यहरू र यसअघिको सुशीला कार्की सहित उनको क्याबिनेटका मन्त्रीहरूको पनि सम्पत्ति छानबिन हुने देखिएको छ। जसबारेमा हिजो सरकारको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री सस्मित पोखरेलले पनि स्पष्ट संकेत गरेका थिए। पत्रकारहरूले हालै मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोतका विषयमा प्रश्न उठाएका थिए, जसको जवाफ दिने क्रममा पोखरेलले त्यस्तो संकेत गरेका हुन्। उनले भने, सम्पत्ति विवरण पेश गर्दा नै कहाँबाट आएको भन्ने स्रोत पनि खुलाएका छौँ। यसै पनि हामीले 2062-63 देखि आजसम्म प्रमुख राजनैतिक पदमा बस्नुभएका सबैको सम्पत्ति छानबिन गर्नका लागि नै समिति बनाएका छौँ। अर्थात् अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह र उनका मन्त्रीहरूको पनि सम्पत्ति छानबिन गर्न सक्ने अख्तियारी आयोगलाई हुनेमा दुविधा नराखे हुन्छ। यस्तै जेनजी आन्दोलनपछि अन्तरिम सरकार सम्हालेकी प्रधानमन्त्री सुशीला कार्की पनि छानबिनमा पर्ने भएकी छन्। उनको सरकारका सबै मन्त्रीहरूको सम्पत्ति छानबिन हुनेछ। साथै सम्पत्ति छानबिनमा सत्तारूढ दल राष्ट्रपाका सभापति रवि लामिछाने पनि तानिनेछन्। उनी दुई पटक छोटो समयका लागि उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका थिए। यस विषयमा रवि स्वयंले पनि प्रश्न पारेका छन्। लामिछानेले सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले आफूहरूमाथि पनि छानबिन गर्ने बताएका छन्। आयोगले अगाडिबाट सुरु गरेर छानबिन गर्दै आउने उनको भनाइ छ। आज पत्रकारहरूसँग कुरा गर्दै लामिछानेले मन्त्रीहरूले सम्पत्ति विवरणसँगै स्रोत पनि खुलाएको दावी गरे। उनले भने, सम्पत्ति बुझाउँदै नै स्रोत लेख्ने कोलम हुन्छ, नभए पनि हामीले छानबिन आयोग बनाएका छौँ। आयोगले अगाडिबाट सुरु गरेर छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ, छानबिनको टिओआरमा परिसक्यौँ। मेरो त ब्याङ्क स्टेटमेन्ट नै सार्वजनिक छँदैछ। हामी छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ हामीलाई पनि त्यही हुने हो। यस्तै तत्कालीन समयमा राष्ट्रपाबाट मन्त्री बनेकी तर हाल स्वतन्त्र रहेकी सुमना श्रेष्ठ पनि छानबिनको दायरामा परेकी छन्। यस्तै उच्च ओहदामा रहेका सरकारी कर्मचारीको सम्पत्ति पनि छानबिन हुनेछ। उच्च ओहदा भन्नाले कुन तहसम्मलाई मान्ने भन्ने कार्यदेशमा तोक्नुपर्ने हुन्छ। सचिवहरू निसन्देह पर्नेछन्, त्यसभन्दा तलको हकमा निर्णय हुन बाँकी छ। तल्लो तहका कर्मचारीले पनि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको देखिने गरेको छ, तर धेरै संख्यामा कर्मचारीहरूलाई छानबिन गर्न सहज हुने छैन। राजदूतहरू सम्भवतः छानबिनमा तानिन सक्छन्। अर्कातर्फ राष्ट्र प्रमुखको हकमा के हुन्छ भन्ने स्पष्ट भइसकेको छैन। 2062-63 को जनआन्दोलनपछि नेपालमा राजतन्त्र ढलेर गणतन्त्र स्थापना भएको थियो। 2063 माघ 12 सम्म ज्ञानेन्द्र शाह राजा थिए। त्यस पश्चात डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी र रामचन्द्र पौडेल गरी 3 जना राष्ट्रपति र उति नै संख्यामा उपराष्ट्रपति पनि बनेका छन्। राष्ट्र प्रमुखलाई पनि छानबिन गर्ने कार्यदेश यदि आयोगले पायो भने पूर्व राजा ज्ञानेन्द्रदेखि हालका राष्ट्रपतिसम्मलाई तान्नुपर्ने हुन्छ। सेरेमोनियल पद भएकाले उनीहरूलाई नछुने कि भन्ने पनि छ। सरकारले आफ्नो प्रतिबद्धता अनुसार उच्च सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गरेको हो।
आयोग बने पनि कार्यदेश तोक्न बाँकी नै छ। देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुगाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने भनिएको छ। यसैबीच सुशासन पक्षधरहरूले सबै दलहरूले चुनावअघि सम्पत्ति छानबिनको मुद्दा उठाएको उल्लेख गर्दै सत्ताधारी दलले चालेको कदम समय सापेक्ष भएको प्रतिक्रिया दिएका छन्। यसबारेमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष श्रीहरि अर्याल भन्छन्, यसलाई अस्वाभाविक भन्न मिल्दैन। यसभन्दा अगाडि भैरवप्रसाद लम्सालको नेतृत्वमा छानबिन समिति बनेको थियो। त्यसको र यसको क्षेत्राधिकारमा कति भिन्नता छ त्यो हेर्न पाएको छैन। उनले भने, सार्वजनिक जीवनमा बसेर काम गरिसकेका व्यक्तिहरूकै कारण हाम्रो भावनालाई समेटेर जेनजी आन्दोलन भयो। देशमा व्यापक रूपमा भ्रष्टाचार छ भन्ने कुरा आम रूपमा जनताको मन मस्तिष्कमा परिसकेको छ। यसले कोसँग पहिला कति सम्पत्ति थियो र अहिले कति हो अनि त्यो स्रोत कति हो भन्ने प्रतिवेदन राज्य समक्ष ल्याउने काम गर्छ, उनी भन्छन्। सरकारले घोषणा गरेको आयोगको नेतृत्व गरिरहेका सर्वोच्च अदालतका पूर्व न्यायाधीश भण्डारी निर्भीक र निडर न्यायाधीश रहेको उल्लेख गर्दै उनले समितिले पूर्वाग्रह राखेर काम नगर्नेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। एक सञ्चार माध्यमसँग बोल्दै अर्यालले अगाडि थपे, कोही पनि आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। जसले जथाभावी कमाएको छ उनीहरूले असहयोग गर्ने कोसिस गर्नेछन्, आफ्ना कर्तुतहरू लुकाउन खोज्लान्। राज्यले चालेको कदममा सबैले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रण गरेर मात्रै मुलुकमा सुशासन कायम हुन सक्छ। पछिल्लो राजनैतिक बहसमा उच्च पदस्थहरूको सम्पत्ति छानबिन आयोग केवल सरकारको निर्णय मात्रै होइन, चुनावी बाचा र राजनैतिक प्रतिज्ञा पत्रमा समेत थिए। प्रमुख दलहरूले पारदर्शिता, सुशासन र भ्रष्टाचार नियन्त्रणलाई आफ्नो मुख्य एजेन्डाका रूपमा प्रस्तुत गर्दै यस्ता आयोग गठन गर्ने प्रतिबद्धता जनाएका थिए। रास्वपाले बाचा पत्र नाम दिएको चुनावी घोषणापत्रको पृष्ठ 16मा बुँदा नम्बर 3 मा सम्पत्ति छानबिन सम्बन्धी विषय छ। उक्त बुँदामा उल्लेख छ, विक्रम सम्वत 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्नेछौँ। अवैध रूपमा आर्जित प्रमाणित सम्पत्ति जफत र राष्ट्रियकरण गर्न स्पष्ट कार्यविधि तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्छौँ। रास्वपाकै नागरिक करारको पहिलो बुँदामै दलीयकरणको अन्त्य र 2046 देखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने पनि उल्लेख छ। काङ्ग्रेसको प्रतिज्ञा नाम दिएको घोषणापत्रको पृष्ठ 23 मा उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठनको विषय छ। भ्रष्टाचारमा संलग्न कोही नउम्क्युन्, कोही नछुटुन्, भ्रष्टाचारको अन्त्य काङ्ग्रेसको गन्तव्य भन्ने मान्यताका साथ हामी भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दछौँ भन्दै काङ्ग्रेसले भनेको छ, 2048 सालदेखि सार्वजनिक जीवनका उच्च तहमा रहेका हरेक व्यक्तिको सम्पत्ति छानबिन गर्न 6 महिनाभित्र उच्च स्तरीय अधिकार सम्पन्न छानबिन आयोग गठन गर्छौँ। यस्तै नेपाली कम्युनिस्ट पार्टीको प्रतिबद्धता पत्र नाम दिएको चुनावी घोषणापत्रमा भ्रष्टाचार नियन्त्रण र सुशासन शीर्षकमा आयोग गठनबारे उल्लेख छ। भ्रष्टाचार नियन्त्रणलाई पार्टीको आधारभूत मान्यता, सोच, नीति तथा कार्यक्रमको प्रस्थान बिन्दु बनाइने भन्दै घोषणापत्रमा भनिएको छ, हालसम्मका सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन तथा भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न 1 वर्ष समयसीमा रहने गरी अधिकार सम्पन्न स्वतन्त्र आयोग गठन गरिनेछ। सरकारले गठन गरेको सम्पत्ति छानबिन सम्बन्धी यो आयोग दोस्रो हो। यसअघि राजा ज्ञानेन्द्र शाहले 2058 सालमा यही प्रकृतिको न्यायिक जाँचबुझ आयोग गठन गरेका थिए। सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 1 बमोजिम न्यायिक जाँचबुझ आयोग गठन गरिएको थियो। मन्त्री परिषदले जाहेर गरेको भन्ने आधारमा राजाले नेपाल अधिराज्यको संविधान 2047 बमोजिम न्याय परिषदको परामर्शमा सर्वोच्च अदालतका न्यायाधीश भैरवप्रसाद लम्साललाई अध्यक्ष तोकेर न्यायिक जाँचबुझ आयोग गठन गरेका थिए। 2047 को संविधानको धारा 92 को प्रतिबन्धात्मक वाक्यांशमा उल्लेख भए बमोजिम सर्वोच्चका न्यायाधीश लम्सालको अध्यक्षतामा सर्वोच्चकै 2 पूर्व न्यायाधीशद्वय सदस्य रहेको 3 सदस्यीय समिति गठन गरिएको थियो। 4 चैत्र 2059 मा पेश गरिएको यो प्रतिवेदन सरकारले सार्वजनिक गरेन, अझसम्म गोप्य छ। लम्सालको निधन भइसकेको छ। यसबारे लामो रिपोर्टिङ गरेका वरिष्ठ पत्रकार हरिबहादुर थापाका अनुसार उक्त आयोगले करिब 30,594 जनाको सम्पत्ति छानबिन गरेको थियो। यसैको सिफारिसका आधारमा केहीलाई अख्तियारले मुद्दा पनि चलाएको थियो। थापाको भनाइमा आयोगकै सिफारिसलाई आधार मानेर अख्तियारले केही राजनैतिक व्यक्तित्व, उच्च पदस्थ प्रहरी र कर्मचारीलाई मुद्दा चलाएको थियो। त्यही न्यायिक जाँचबुझ आयोगको सिफारिसका आधारमा अख्तियारले 2060 र 2061 ताका त्यतिबेला काङ्ग्रेसका चर्चित नेताहरू गोविन्दराज जोशी, खुमबहादुर खड्का लगायत विरुद्ध मुद्दा दायर गरेको थियो। यी दुवै मुद्दा सर्वोच्चबाट ठहर भएका हुन्।
सो बेला आयोगले राजनैतिक र प्रशासनिक व्यक्तिहरूलाई कारवाही सिफारिस गरेको थियो। त्यसमा मन्त्री, सचिवदेखि तलका कर्मचारी समेत थिए। 2047 सालदेखि विभिन्न पदमा बहाल रहेका वा अवकाश प्राप्त राजनैतिक नेतृत्व र कर्मचारी तथा तिनका परिवारका सम्पत्तिहरूको विवरण लिएर आयोगले काम गरेको थियो। 6 महिना अवधि तोकेर यो आयोग गठन भएको थियो। अब अहिलेको सरकारले गठन गरेको आयोगलाई भने कार्यदेशसँगै कार्यावधि समेत तोक्न बाँकी छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।